In a world, especially as women, we are taught to be compliant, to obedient, and to say yes so as to not be judged or labeled someone who is disobedient. But sometimes setting a little boundary even with ourselves or keeping ourselves from situations that do not serve our present or highest good is actually a very wise move to make. Our panel discussion that is ahead will discuss the essentials of our theme today and the power of saying no. In order to start with the panel discussion, I would like to request the very beautiful, talented, the true woman of substance, as I like to call her, Ms. Sugarika KC, a media professional, corporate communications coach, and Miss Nepal 2005. Sugarika ji, the floor is yours.
Thank you, Supriya. कहिलेकाहीँ नो भन्नु पनि गिभिङ हो। आफूलाई जोगाउनको लागि सस्टेनेबल वेमा अथवा दीर्घकालीन रूपमा आफूलाई साँचो रूपमा दिन सक्ने योग्य बनाउनको लागि it's very important to say no. Give to gain, give with compassion, the quiet power of saying no. हामीले प्राय गिभिङलाई सधैँभरि यसको भाषामा अगाडि बढाइरहेका हुन्छौँ। सधैँ सबैको लागि उपलब्ध हुनु, सधैँ दिनु र सबै कुरामा सहमत हुनु, मनले नमाने पनि मुखले हो हो भन्नु। तर आज हामी एउटा गहिरो प्रश्न लिएर आएका छौँ। साँचो करुणा भनेको चाहिँ सधैँ आफूलाई खाली गर्दै जानु हो त कि आफूलाई जोगाएर गहिरो रूपमा अरूलाई दिनु पनि हो? कि नो भन्नु रिग्रेट हुनु हो कि यो एउटा सचेत, जिम्मेवार र इमोसनल निर्णय हो कि होइन? र हामीले बनाएको यो गिभिङको संस्कृतिलाई यो ब्यालेन्स छ कि छैन, यो सही हो कि होइन, हामीले खुसी भएर दिनुपर्ने ठाउँमा हामी खोक्रो भएर दिइरहेका छौँ कि, यी सबै कुराको बारेमा आज हामी डिस्कसन गर्नेछौँ यही प्यानल डिस्कसनमा। अब म पनि बिचमा गएँ, सबै दिने नै दिने मान्छेहरूको बिचमा गएर बस्छु है त। म जिमीजीबाट मलाई सुरु गर्न मन लाग्यो। तपाईँको प्रोफाइल मैले पढेँ, तपाईँको प्रोफाइल पढेँ मात्र होइन, तपाईँले काम गर्ने संस्थाको बारेमा पनि मैले हेरेँ and was really happy and very very proud of the initiative that you holding. तपाईँ आफ्नै गाउँ फर्किनु भयो होइन, आफ्नो समुदायको लागि काम गर्ने निर्णय पनि गर्नुभयो। तपाईँको जीवनमा चाहिँ गिभ टु गेनको वास्तविक अर्थ के रहेछ?
सुरुमा very very grateful as I was stepping on this stage, अलिकति गिल्ट बोकेर पनि माथि आएँ। तपाईँलाई सुरुमा ब्याकग्राउन्ड भन्दै हुनुहुन्थ्यो, नो भन्ने कुरामा कतिजनालाई हाम्रो कारणले, हाम्रो सोच, हाम्रो एक्सन्सको कारणले कतै कहीँ कतै केही परेको छ कि भन्ने खालको थट आइरहेको थियो। गाउँ फर्केको कुरा चाहिँ म भन्दिनँ, किनकि म गाउँबाटै त आएको हो। स्कुलको यो जुन गिभिङको कुरा चाहिँ मेरो आफ्नो एक्सपिरियन्सलाई मैले यसो फर्केर हेर्दाखेरि आफ्नै कथासँग जे कुरा मैले पाएँ र जे कुराले मलाई जहाँ उभिने जुन बाटो डोराउने अगाडि जाने जुन मलाई सम्भावना तुल्यायो, त्यो कुरा चाहिँ अझ एम्प्लिफाई गर्न सकिन्छ, त्यो कुरा अझ मैले त्यसलाई फराकिलो बनाउन सकिन्छ। मैले जुन शिक्षा पाएँ, एजुकेसन जुन पाएँ, स्कुलिङ जुन पाएँ होइन, त्यो कुरा चाहिँ म जुन परिवेशमा हुर्किएको थिएँ अलिकति फराकिलो माझमा लान सकिन्छ भन्ने कुराबाटै सुरु भएको हो। भित्रबाट एकदमै त्यो एक्ट अफ बेनेभोलेन्ट होइन, एकदमै गिभिङको एकदमै ठुलो म्याजिक पावर भित्रबाट आएर होइन। I guess it was very selfish act to live a dignified life. आफ्नो कम्युनिटीमा फर्केर हेर्दाखेरि that I could make my life little bit of a sense for the people that I know and the community I belong. Much about taking the responsibility यसरी सुरु गरे हो।
त्यो टेकिङ the responsibility नै गिभिङ भइदियो क्या। तपाईँले जुन काम गर्नुभयो, हामी मध्ये सबैले आफ्नो रेस्पोन्सिबिलिटी त्यसरी होल्ड गरे भए त कति राम्रो हुन्थ्यो होला। But you had the thought, तपाईँले गर्नुभयो, त्यही भएर त सेन्स अफ गिभिङको कुरा यहाँनिर आयो। म क्विकली सोनिकाजीतर्फ लाग्न चाहेँ है त। एकदमै धेरै प्लेटफर्ममा तपाईँ परिचित पनि भइसक्नु भएको छ र तपाईँको सबैभन्दा राम्रो लागेको मलाई कुरा चाहिँ तपाईँले टेक्नोलोजीलाई, फाइनेन्सलाई एकै ठाउँबाट लिएर गएर चाहिँ साना साना व्यवसायहरूलाई एकदम अपलिफ्ट गर्नको लागि ठुलो भूमिका खेल्नु भएको छ। तपाईँको विचारमा चाहिँ गिभ टु गेन भनेको केवल आर्थिक सहयोग मात्र हो कि अथवा अपर्च्युनिटिजहरू क्रिएट गर्ने काम पनि हो?
Thank you very much. Your panel ko title नै, it's a very one of a kind title because usually you only talk about your work, but today we're talking about giving to gain and also power of saying no. The work that I am leading in Nepal through my company Alloy, महिला उद्यमीहरूलाई आर्थिक जुन पहुँच दिन्छौँ नि, एक्सेस टु फाइनेन्स भन्छौँ, त्यो एक्सेस टु फाइनेन्स भनेको पैसा दिने मात्र होइन रहेछ क्या। किनभने त्यो पैसा दिँदाखेरि जति पनि सरोकारवालाहरू हुनुहुन्छ होइन, स्टेक होल्डर्स, ब्याङ्कले पैसा देला, महिला उद्यमीले पैसा लिनु होला, त्यो पैसा कतै लगेर खर्च होला, त्यसपछि त्यो पैसाले चाहिँ बिजनेस कसरी अभिवृद्धि हुँदैछ त, बिजनेस कसरी ग्रोथ हुँदैछ त। सो इच पोइन्टमा चाहिँ मैले गेन भएको चाहिँ देखिरहेको छु कि when all of those stakeholder gain something, then I gain something and I get to come here and speak, I guess, right? उहाँहरू नभइदिएको भए त मैले यो केही पनि गेन गर्दैन थियो होला। देश विदेश सबैतिर जति पनि मैले बोल्न पाइरहेको छु, प्लेटफर्म पाइरहेको छु, so I am gaining as well, and that gain was only possible because the women that we work with are gaining and growing their business in a way that that's probably not possible with the traditional financial system.
कस्तो राम्रो, very lovely listening to you. Hospitality itself is a very giving industry, Gaurji. And you proved it to the core because I was sitting there with the ladies there. You came to me You asked me, you offered me coffee. यो त तपाईँको होटल होइन भने नि मैले, तपाईँ त म्यारियटलाई रिप्रेजेन्ट गर्नुहुन्छ, but still he was here asking everyone for a cup of coffee. त्यो हस्पिटालिटीको इन्साइट यति धेरै उहाँसँग छ भन्ने कुरा त्यहाँनिर पनि देखिन्छ। सो हस्पिटालिटी त्यति धेरै गिभिङ हुन्छ कि। मैले तपाईँलाई सोध्न खोजेको क्वेसन चाहिँ स्वागतसँग जोडिन्छ नि त, सेवासँग जोडिन्छ हस्पिटालिटी। तर तपाईँको अनुभवमा गिभ विथ कम्प्यासन भनेको चाहिँ केवल सेवामा मात्रै सीमित हुन्छ कि कम्युनिटीलाई अँगाल्ने कुरा पनि आउँछ त्यहाँनिर?
First of all, thank you for appreciating and noticing that I offered tea, coffee to everyone. That's, I think, just a part of our Nepali culture to be kind. Give to gain, which is the topic for today. Two of you spoke about give to gain, and the more I hear give to gain. For me, I give because I want to give. I don't give to gain. Giving itself makes me gain happiness. People who give, they can give. Not everyone can give in the equal amount. Everyone has different capacities. In hospitality, it's business. You give someone tea, coffee, give them a room. It's transaction. That's client. But I don't like to say client. I like to say guest, because guests are what you're hosting. And since you brought Kathmandu Marriott up, again, linking it to hospitality, what I'd like to say is we started as a hotel and a business, but today I see Kathmandu Marriott and all my hotels as an institution, contribute to the society, contribute to the people, make more jobs available for people. Everyone gains, but not primarily because the business gains.
म जेनिसजीतर्फ लागेँ। काम जे गरिरहनु भएको छ, दुईवटा सेन्सिटिभ काम हो कि, एउटा एडभोकेटको रूपमा कानुनको काम गर्नुहुन्छ, अर्को तपाईँ अन्टरप्रेनर हुनुहुन्छ, फिल्मलाई डिस्ट्रिब्युट गर्नुहुन्छ। तपाईँको लागि गिभिङ ब्याक भनेको चाहिँ उद्योगलाई अवसर दिनु हो कि नयाँ मान्छेहरूलाई अवसर दिनु हो?
गिभिङ ब्याक भन्दाखेरि उद्योगलाई पनि हो, नयाँ मान्छेलाई पनि हो, because when you're talking about giving, it cannot be towards just one specific thing. When the idea of giving is there, then you're giving back to society and giving back to people. So एउटा वान सेन्ट्रिक कुरामा चाहिँ भएन। जस्तो एडभोकेसी, लिगल एस्पेक्ट हेर्ने हो भने of course there is so many things, तर मुभीको सेक्टरमा as a distributor also it's an opportunity. Over the period you learn so many things. There are so many things that experience in life, the good thing, bad things, the highs, the lows. And as you mature, you learn so many things, and that's what you treasure, and that is what you want to give back to the society, the good things. And as a female, through the journey, जे जे सिकेँ, जे जे गरेँ, त्यो कुरा चाहिँ म अरू फिमेललाई ट्रान्सफर गर्न चाहन्छु, especially when we're talking about women here, and that is what I want to do. I want women to be empowered. I want women to feel that, okay, they belong. So that is what, to me, is giving back to the society and people.
Has has, thank you. Susan म्यामतिर आएँ। Whenever we hear about your foundation, Agni Foundation, एकदम compassionate foundation को रूपमा हामीले पाउँछौँ त। You've been working a lot in terms of health, education, community को development initiatives पनि कति धेरै काम गरिरहनु भएको छ। सो अग्नि ग्रुपलाई भिजिबिलिटीको लागि गरेको हो कि साँच्चै नै गर्न मन लागेर यो फाउन्डेसन सुरु भएको हो, ma'am?
When you say giving you compassion, let's talk about the Agni Foundation itself. We are a foundation that has been created by our personal initiative. Nobody is coerced to give, right? So when you give with the right intentions, it's the feeling that you get. You get the warmth, right? However, when you give with resentment, you don't feel good. As Agni Group, we've always focused on two things, on children and on health. For example, what we gave with intention and with compassion, I would say in 2020, Teaching Hospital ma, there was a dire need for a upgradation for the NICU and PICU. Initially, I just went there to have a visit with Dr. Sudha Basnet. When I saw, I was extremely appalled at the situation. It was smelling of blood and urine. There was just 3 incubators there. So when you see that, you know your heart moves and you just want to do something. And I was fortunate enough that I'm a businesswoman, not only a businesswoman, but I'm also a mother, a sister, a daughter. And I saw the need that this cannot go on, that people traveling all the way from the villages to get treatment for their children. So we set up an NICU, the PICU with 16 beds. We also set up a breastfeeding room, nurses लागि quarters. We also put a 18 bed for mothers and fathers to rest and toilets for the parents too. That comes with good intentions, and you feel good about it. I feel really, really good about doing something like that. When it comes back, you get tenfolds of blessings.
Absolutely. That's why your group is leading like none before. त्यो ब्लेसिङ आएको छ र त काम गर्न सफल भइरहनु भएको छ, अझ धेरै लाइफहरूलाई टच गर्न सकिरहनु भएको छ यहाँले। म रेखाजीतर्फ लाग्न चाहेँ। जुन पोजिसनमा बसेर जुन नाम यहाँले कमाउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, एक छत्र राज पनि गर्नुभएको एउटा टाइममा, अहिले पनि गरिरहनु भएको छ विभिन्न एङ्गलबाट। नेपालमा चाहिँ स्पेसली जब चर्चित अनुहार भइन्छ नि, तब एकदम धेरै प्रेसर आउँछ कि यहाँ पनि गइदिनै पर्ने, त्यहाँ पनि बोलिदिनै पर्ने, त्यहाँ पनि दिनै पर्ने, गएन भने पनि गाली खाइने, दिएन भने पनि छुच्ची भनिने, कति धेरै प्रेसरहरू छन्। यो प्रेसर फिल गर्नु भएको छ कि छैन यहाँले कहिले?
मलाई जे सही लाग्छ, म मेरो दृष्टिकोणबाट अरूलाई असर नपुग्ने हिसाबले म जीवन बिताइरहेको छु। मेरो उपस्थिति हुने ठाउँमा अनिवार्यता छ भने म जान्छु, तर मेरो उपस्थितिले खासै अर्थ राख्दैन र त्यहाँ कुनै घाटा हुँदैन अथवा केही हुँदैन भने जान्न। र त्यस्तो धेरै प्रेसर फिल चाहिँ मैले आजसम्म गरेको छैन। कति 22, 23, 24 वर्ष भयो होला फिल्म इन्डस्ट्रीमा लागेको। र मलाई एउटा कुरा चाहिँ मलाई के बिलिभ लाग्छ भने मैले जुन जीवन बिताइरहेको छु एज अ कलाकार, यो जीवन बिताउनका लागि अर्को दुनियाँका मान्छेहरूको पनि त्यत्तिकै सहयोग छ। रेखा थापा रेखा थापा एक्लै बनेको होइन अथवा उहाँ एक्लै बनेको होइन, हामीले बाँचेको संसारलाई योगदान दिने अर्को संसारका मान्छेहरू पनि हुनुहुन्छ। म चलचित्रमा एउटा कलाकारको हिसाबले प्रख्यात भएँ होला, त्यो प्रख्यातको प्रतिभालाई सहयोग गर्ने अर्को मान्छेहरू पनि छ। त्यसकारण मैले लेखाजोखा गरेर जानुपर्ने ठाउँमा जान्छु। तर मैले जीवनमा एउटा कुरा चाहिँ एज अ वुमेन पनि कति प्रेसर हुन्छ होइन, गइदिनु पर्ने, ठिक्क पारिदिनु पर्ने, अथवा चाहिँ मेरो जीवनमा एउटै कुरा चाहिँ रचनात्मक हिसाबले छ है, म नाइ पनि भन्न सक्छु, रचनात्मक हिसाबले निषेध गर्न पनि सक्छु, त्यसले प्रतिशोध निकाल्छ, त्यसले अझ राम्रो डेभलप, धेरै राम्रो कामहरू गर्छ होइन। मेरो जीवनमा मैले सिकेको, म कति युथ बहिनीहरू हुनुहुन्छ, त्यस्तो युथहरूलाई चाहिँ म के सिकाउन चाहन्छु भने रचनात्मक हिसाबले जबसम्म हामी नाइ भन्दैनौँ, म सक्दिनँ भन्दैनौँ, आउँछु भनेर नजाने भन्ने चाहिँ त्यो रङ हुन्छ। तर म चाहिँ जीवनमा कहिले पनि प्रेसर लिएर बाँच्ने मान्छे होइन, म एकदम रचनात्मक हिसाबले बाँच्ने मान्छे हो।
त्यो त हजुरको क्यारेक्टरै त्यस्तो भयो नि त, you're born that way. तर सबैजना त रेखा थापा हुन सक्दैन।
सक्छन्।
होइन, मैले एउटा यहाँनिर सोध्न खोजेको चाहिँ जीवनमा नाइ भन्न कसरी सिक्नुभयो हजुरले? कसरी सिक्ने हामीले नाइ भन्नको लागि? अब म सक्दिनँ, म गर्न, अब मलाई पुग्यो भन्न कसरी सिक्ने?
मलाई लाग्छ हामी यो धरतीमा जन्मिएका हामी मानिसहरूको साझा ढङ्गले बाँच्ने अधिकार छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्। एउटा पुरुषले नाइ भन्न सक्छ भने महिलाले पनि नाइ भन्न सक्छ नि। मलाई कुनै चिज मन परिरहेको छैन, मलाई गर्न मन लागेन, मलाई खान मन लागेन, मलाई जान मन लागेन भने के फरक पर्छ त नाइ भन्दा? नाइ भन्दा म सानो हुन्छु, म पारिवारिक हिसाबले म बन्देज हुन्छु, मलाई समाजले बाहिर त निकाल्दैन होला, राज्यले त मलाई कारवाही गर्दैन होला। सो इन्डिपेन्डेन्ट एउटा मान्छे हुनुको नाताले मलाई कुनै चिज मन पर्दैन, मलाई मन पर्दैन, मलाई मनपर्छ, मलाई मनपर्छ, त्यति अधिकार त, त्यति स्वतन्त्रता त हामी मान्छेको जीवनमा त हुनुपर्छ होला। त्यसकारण मैले सधैँ भन्दै आएर चाहिँ मान्छे भएर बाँच्ने हो भने नाइ भन्न सिक्नुपर्छ। र नाइ भन्नलाई ठुलो व्यापारी हुनु पर्दैन, ठुलो मान्छे हुनु पर्दैन, एउटा भुइँ मान्छेदेखि लिएर सत्तामा बसिरहेको मान्छेले पनि नाइ भन्न सक्छ, उसलाई मन लाग्दैन भने।
कस्तो राम्रो कुरा, सुन्दा कस्तो राम्रो लाग्यो रेखादी। गर्नु पो सक्छु कि सक्दिनँ भन्ने डर भयो कि नाइ भन्नलाई कति गाह्रो हुन्छ हामीलाई होइन। कति ठाउँमा त घमण्डी भइदिए भन्ने ट्याग पनि लगाइदिन्छन्, दो त्यो ट्यागभन्दा धेरै माथि पुगिसक्नु भएको छ हजुर। तर हाम्रो भाइ बहिनीहरू जति सुनिरहनु भएको छ, इभन अडिटोरियममा बसिरहनु भएको अडियन्सलाई पनि कता कता मनबाट चाहिँ लागिरहेको हुनुपर्छ, कसरी भन्ने होला त यो नाइ भनेर। जिमीजीतिरमा लाग्न चाहेँ है, म कम्प्यासनेट हुन्छु, म मायालु हुन्छु, म सहयोग गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ एकदम कठिन निर्णय लिनुपर्ने हुन्छ नि, म गर्न सक्दिनँ है, तपाईँको क्षेत्रमा म आउन सक्दिनँ, त्यो विद्यार्थीलाई म ह्यान्डल गर्न सक्दिनँ, त्यति धेरैजना चाहिँ म सम्हाल्न सक्दिनँ भन्ने केसेसहरू पनि आएका थिए होला नि त कतिपय अवस्थामा। How do you take the decision? कसरी निर्णय लिनुहुन्छ त्यो बेलामा? एकदम चुनौतीपूर्ण निर्णय चाहिँ, विद्यार्थीलाई हेल्प गर्ने भनेर संस्था खोलेको छ, अनि विद्यार्थी नै नलिने रे अथवा हामीलाई हेल्पै नगर्ने रे, त्यस्तो पनि हुन्छ भन्ने पनि भएको थियो होला नि त कतिपय बेलामा।
हाम्रो अडियन्सदेखि लिएर आएर प्यानल जो जो हुनुहुन्छ, हाम्रो सबैको आफ्नो अनुभव छ। मैले जस्तो गरेर एउटा सानो अर्गनाइजेसन खोलेर के गरौँ यस्तै खालको फिल्डमा भन्ने कुरा होला। कोही चाहिँ इन्डिभिजुअली पनि उहाँहरू दिन सक्ने ठाउँमा हुनुहुन्छ, कसैले कसैलाई भनिदिन सक्ने ठाउँमा हुनुहुन्छ होइन। हामी सबै ठाउँमा इन्डिस्पेन्सेबल हुन खोज्यो भने चाहिँ I think त्यसले चाहिँ सफरिङ लिएर आउँछ। सो सुरुमै एउटा किसिमको क्ल्यारिटी, के गर्ने के नगर्ने, सायद हामीले यो पावर अफ सेइङ नो भन्ने कुरा पनि त्यसमा जोडिन्छ होला। म आज यो अर्गनाइजेसनको दिनमा 1-1.5 घन्टा भलिन्टियर गरेको होइन। I think I dedicated my 12, 14, 15, 18 hours into this होइन, बिल्डिङ this. अहिले पनि यो कता गइरहेछ मलाई एक्ज्याक्ट यसको ट्रेजेक्टरी थाहा छैन। तर सुरुको दिनमा चाहिँ यस्तो भएको थियो, कुनै पनि कुरालाई हामीले यो गर्ने यो नगर्ने भनेर त्यो छान्ने सुविधा थिएन।
हामीलाई पहिलो कुरा चाहिँ त्यो सिक्ने कुरा होइन, त्यो के कुरा चाहिँ हामीले रेस्पोन्ड गर्नुपर्ने कुरा भन्ने कुरा सिक्ने कुरामै हामी धेरै अल्मल्यौँ होइन। अहिले अब यत्तिका लामो समय गरेर आइसके पछाडि चाहिँ हामीले एउटा किसिमको क्लियर बाउन्ड्री डिमार्केसन कोरेका छौँ। यो गर्न सक्छौँ, यो गर्न सक्दैनौँ। फर्केर हेर्दाखेरि मेरो यो मनमा बस्दाखेरि कसैले मलाई मेरो अर्गनाइजेसनको नामसँग जोड्दाखेरि सुरुको काम गरेको कुनै ठाउँमा आज किन काम गर्दैन भनेर कसैले प्रश्न गर्यो भने उत्तर आउँछ कि त्यस्तै काम अरू ठाउँमा भइरहेछ, सबै ठाउँमा गर्न सकिन्छ भनेर मैले आफूलाई आफूलाई सबै एभाइलेबल हुन थाल्यो भने त्यसले चाहिँ सायद कामको सौन्दर्यता पनि हराउँछ होला, प्रभावको कुरा जुन इम्प्याक्टको कुरा हुन्छ त्यता पनि समस्या लिएर आउँछ होला। सो त्यस कारणले गर्दाखेरि I think हामीले यस्तो कुरालाई स्ट्रक्चरिङ गर्दाखेरि नै होइन, यसलाई सोच्दाखेरि नै यो गर्ने यो नगर्ने भन्ने कुरामा त्यसरी हामी क्लियर हुन्छौँ, त्यसले सजिलो बनाउँछ।
क्ल्यारिटी चाहिँ पहिले
क्ल्यारिटी एकदमै क्ल्यारिटी हो। तर म यसमा ठ्याक्कै एउटा कुरा भनिहाल्छु, त्यसमा चाहिँ एकदमै एकदमै धेरै कुराहरू देख्छौँ होइन। जस्तो पत्र पत्रिकामा हेर्छौँ हामी जुन काम गरिरहेको छौँ भने प्राइमेरी एजुकेसन भनेर हुन्छ होइन, योभन्दा राम्रो कामहरू अरू ठाउँ भइरहेको देख्छौँ, त्योभन्दा ठुलो निड देखिरहेको छौँ, तर त्यसमा चाहिँ ल त्यसपछि अब नगर्ने भनेर छोड्ने त पक्कै होइन होला होइन। त्यसमा अझ हामी पनि गरिरहेको छौँ, we are also giving our bit भन्ने कुराले आफ्नो एउटा त्यो सन्तुष्ट लिने कुरा होला। Thank you.
सोनिकाजीतर्फ लागि सामाजिक उद्यम गरिरहनु भएको छ नि त, त्यसलाई इन्डस्ट्री भन्दा पनि मिल्यो, तर it's a social एन्टरप्रेनरसिपको काम गरिरहनु भएको छ। अब सबैलाई सहयोग गर्न सम्भव हुँदैन कि तपाईँहरूलाई पनि, कति धेरैको समस्या देख्नुहुन्छ, उसलाई पनि गर्न मन लाग्छ, त्यो दिदीलाई पनि अप्ठ्यारो छ, उसलाई पनि गर्न मन लाग्छ, त्यो सबै गर्न सम्भव नहुँदाखेरि कम्प्यासनलाई इन्ट्याक्ट गरेर नो भन्नलाई तपाईँहरूलाई चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ र कसरी गर्नुहुन्छ त्यो?
जुन सोसल अन्टरप्रिनरसिपबारे तपाईँले कुरा गर्नुभयो होइन, यसमा पनि अब नेपालमा चाहिँ नन प्रफिट र प्रफिट मेकिङ, जुन नन प्रफिटको इम्प्याक्ट मेकिङ काम र प्रफिट मेकिङ जोडिएर गर्न मिल्ने उद्यमशीलताको नामाकरण गरिएको छैन कि बाहिर बाहिर चाहिँ बी कर्प भनेर भनिन्छ होइन। यहाँ चाहिँ कि त तिमी नन प्रफिट काम गर कि त फर प्रफिट पैसा बनाउने काम नै गर भन्ने छ। त्यही कारणले हामीले फर प्रफिट भनेर चुज गऱ्यौँ। फर प्रफिट र प्रफिट बनाएर कसैको लाइफमा केही इम्प्याक्ट पारेर हामी पैसा कमाउँछौँ भन्ने जुन हामी मोटिभेसनबाट हामीले कम्पनी स्टार्ट गऱ्यौँ, धेरै लिमिटेसन पनि थपिँदै जाँदो रहेछ क्या। अब यसो हेर्दाखेरि प्रब्लम देखेर सुरु भएको कम्पनी नै हो, प्रब्लम त जताततै छ। मैले कतिपय प्यानलहरूमा नेपाल किन बसेको भन्दा प्रब्लम भएको ठाउँमा बस्दाखेरि धेरै सल्युसन आउँदो रहेछ र अपर्च्युनिटी पनि आउँदो रहेछ भनेर पनि भन्ने गरेकी छु। लिमिटेसन वाइज चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिनटेक भइराख्दाखेरि अब फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँग काम गर्दाखेरि अब एक्लै कसैले आएर चाहिँ मलाई कुनै उद्यम गर्नु छ, लोन चाहियो 5 लाखको भन्यो भने हामी गर्न सक्दैनौँ, किनभने हामीले हाम्रो खल्तीबाट त पैसा झिक्ने होइन नि त। सफा टेम्पोको महिला उद्यमीहरूसँग काम गऱ्यौँ धेरैपल्ट, त्यसमा चाहिँ अब 10 लाख बराबरको ब्याट्री नपाएर थन्किएका अनि सहकारीबाट ऋण लिएर अब 16देखि 25%सम्म इन्ट्रेस्ट रेटले एउटा भिसियस साइकलमा घुमिराखेका महिलाहरू पनि हामीले धेरै पायौँ होइन। डिजिटल प्रक्रियाबाट विश्वसनीयता बढाउने ट्रस्ट बिल्डिङ भन्छौँ होइन। यो ट्रस्ट बिल्डिङ गरिराख्दाखेरि अब हामीले जसलाई हेल्प गर्दैछौँ उहाँकै ट्रस्ट हामीले लुज गरिरहेछौँ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ whenever we are trying to say no होइन। कोही एकजना अब महिला आएर मलाई 10 लाख बराबरको लोन दिनुभयो भने हामी दिन सक्दैनौँ। कमर्सियल ब्याङ्क, क्लास ए ब्याङ्कको लागि 10 लाख is basically nothing होइन। धेरै केसेसहरूमा चाहिँ तपाईँहरू जस्तै अरू कुनै दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ कलेक्ट गर्नुहोस् न, एटलिस्ट 1 करोड जतिको चाहिँ भल्युम बनाएर ब्याङ्कमा गयो भने बल्ल I guess bank would be उहाँहरूको आँखा खुल्छ होइन। त्यो कारणले हामीले कतिपय केसमा चाहिँ अल्टरनेटिभ सल्युसन्स पनि दिने गरेका छौँ र कतिपय केसेसहरूमा चाहिँ त्यसलाई ब्याक अफ the mind राखेर अनफोर्चुनेटली नो भन्नु नै पर्ने नै कन्डिसन्सहरू पनि हामीले देखेका छौँ। र एलोय सुरु गरेको 7 वर्ष भयो। अफकोर्स यो प्रश्न तपाईँले मलाई सेकेन्ड इयरमा सोध्नु भएको भए मसँग जवाफ हुँदैन थियो होला, मैले नो भन्दै भन्दिनँ कसैलाई पनि भनेर भन्थेँ होला। तर it's a hard learn lesson for me as well as a मेरो पर्सनल जर्नीमा पनि र प्रोफेसनल जर्नीमा पनि नो भनिएन भने अघि तपाईँले भन्नुभयो त होइन, रितिँदै पनि जाने रहेछ भन्ने कुराहरू भयो। त्यसमा पनि अघि जिमीजीले पनि मजाले भन्नुभयो कसरी चाहिँ how do you filter when to say yes and when to say no होइन। What you are giving and what you're gaining त हो नि। If there is a lot to lose then of course you cannot say no. अघि रेखा म्यामले पनि भन्नुभयो त्यहाँ नजाँदाखेरि vetting the good and bads of when I'm not present in some place होइन। सो त्यसरी नै भेट गर्दै यस नो भन्ने प्रक्रिया त it's always sad to say no when someone is reaching out to you saying मलाई यति बराबरको लोन चाहिएको छ because I want to do this. त्यो हुँदै गर्दाखेरि उहाँहरूलाई स्टिल पनि लुपमा राखेर अगाडि बढ्ने प्रक्रिया चाहिँ अहिले त्यसरी गरिरहेछौँ भन्नु पर्ला। Of course straight forward answer चाहिँ मसँग छैन।
तर अघि तपाईँले भन्नुभयो नि मेरो इनिसियल फेजमा क्वेसन तपाईँले सोध्नु भयो भए मसँग आन्सर हुने थिएन, अहिले मसँग आन्सर भयो। It's a process रहेछ नि त, यसलाई पनि त समय लाग्ने रहेछ चिन्नलाई, बुझ्नलाई, जान्नलाई। मलाई चाहिँ कस्तो तेस्रो आँखा खुले जस्तो भएको छ कि यहाँहरूको कुरा सुन्दाखेरि ओहो कति धेरै कुरा चाहिँ सिक्न बाँकी रहेछ, कति धेरै कुरा जान्न बाँकी रहेछ भन्ने कुरा लाग्यो। म गौरवजीतर्फ लागेँ। How do we give without losing ourselves, Gauravji?
Very interesting. First of all, जुन अघि रेखाजीले बुझाउनु भयो कि तपाईँलाई खाना मन पर्दैन, you can say नाइ, जानु छैन नाइ। I think one of the most powerful thing for Men or women, everyone, is to say no without having to explain. And I really appreciate people who say no without having to explain. It's your life, you don't need to explain anything to anyone. That's very powerful. And I hope you inspire many lovely women and also many men here. Like Sonika ji also mentioned earlier that you would have said no for something a couple of years back. When the MC started the flow and asked how many of us have said yes, we wanted to say no forcefully, I raised my hand, because I've said yes many times. But today, one of the easiest things for me to say is no. When I say no, I think I'm doing a favor to the other side by telling them either I'm not interested in them, I'm not interested in their proposition, I'm valuing their time. They should go look for something else instead of beating around the bush. So saying, I've learned to say no, and saying no is one of the easiest things and the most powerful things. And I think I'm doing a favor to many people by saying no. We can't address, serve, touch everything. We touch things which are the most important. Some things have priority, some things don't. I want everyone working for Marriott to be happy, and then they make all my guests happy.
I'm still stuck to the question I asked you earlier. How do we give without losing ourselves?
Oh, how do we do without? I think it's, losing yourself is again very subjective.
It is, it is.
What do you lose? Like, you lose your time, you lose effort. If you need to touch 10 things and you touch only 5 things, those 5 things are what I have lost, I think, if you say losing yourself. So I don't really see this as a loss. I really don't see a loss.
So it's a win-win situation here for you.
I see a win-win situation.
Okay, it's a win-win situation.
Out of 10 important things, if I can do 5, I have gained in those 5. I haven't lost the opportunity for other things.
True, very true, very true. जेनिसतिर लाग्न चाहेँ म। How does one decide which cause to choose? कतिवटा कजेसहरू हुन्छ नि होइन, कुन चाहिँ चुज गरौँ भनेर मनले कसरी भन्छ होला? तपाईँको पनि त कति कामहरू गर्नुहुन्छ, म यो कजलाई चाहिँ चुज गर्छु भनेर के इन्ट्युसन आउँछ कि फिल हुन्छ कि रेस्पोन्सिबिलिटी फिल हुन्छ कि, how do you choose causes?
You're intuitive about it. तपाईँलाई भित्र मनबाट sometimes you know that this is the right thing to do. अब त्यो इन्ट्युसनको तुलना छैन। You cannot say कसरी आउँछ त्यो इन्ट्युसन भनेर। त्यो intuition is just a gut feeling that comes and you know that's a right feeling to thing to do भनेर। पहिला त त्यही भयो। सो हामीले नो भन्ने कुरामा मैले सोच्दाखेरि why lot of people can not say no भन्दाखेरि we need to understand why can not we say no, because for Asian country हाम्रो चाहिँ कल्चरली एम्बेडेड पनि छ। We are so culturally associated for saying yes. सानोदेखि नै we are always yes to our parents, yes. No भन्ने बित्तिकै we are considered disrespectful भयो, कसरी नो भनेको, किन नो भनेको, you have to भनेर त्यो एउटा कल्चरली चाहिँ हामी ग्रो अप हुँदाखेरि नै एम्बेडेड चाहिँ छ। सो त्यसको पनि influence as we grow we understand कि कता न कता हामीलाई भइ नै रहेको छ, and that is part of the process that we are not being able to say no कति बेला। But again it takes a while for you to understand that no भन्नुको मतलब it's not about refusal. हामीले कसैलाई नो भनेर रिफ्युज गरेको होइन, it's more about protecting yourself, creating that boundary. Normally passion र सेक्रिफाइसलाई एकदमै झुकिन्छ। We are so passionate about it कि we think that we need to sacrifice everything to get that thing, but that's not true. हामी बर्न आउट हुनु पर्दैन। हामीले सबै चिजलाई आइसोलेट गरेर आफ्नो क्रिएटिभिटीलाई प्रोटेक्ट गर्ने हो भने I think we can meaningfully, we can progress and do our job effectively.
एकदमै राम्रोसँग तपाईँले जवाफ पनि दिनुभयो। Ma'am, can giving ever be unhealthy or toxic? Have you felt it that way?
Definitely. I learned it, I think, much later in my life, because as a woman, as a mother, as a daughter, as a daughter-in-law, here, especially in Nepal, here, the majority of you all women, of course. We all taught to give. We just give, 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 give. We say yes, yes, yes to your son, yes to your daughter. It's difficult to say no. Theoretically, gently to say no is beautiful. To say no, you're considered, what a bad person, this person is. When you're just giving and you're saying yes to everybody, I totally felt drained out. There was a time when I was totally drained out, and then I realized if I don't have anything to give, I can't keep on saying yes. So I set boundaries. And I set healthy boundaries with my family, with my staff, with people who would come and say, "Ma'am, yo sponsor गरिदिनुस् न, यो sponsor गरिदिनुस् न, यो event पनि sponsor गरिदिनुस् न." Then we had so many women and children and so many causes. So there were times when there was a lot of backlash I got even. She claims to be very compassionate, but she doesn't give us. So I made sure that when I said no, it was with intent I said no. Maybe when I say no to you, another door will open where it might be better for you. So yes, there has been cases when it has turned toxic too.
Beautifully answered, ma'am. Thank you very much. कस्तो राम्रो कुरा गर्नुभयो। अनि गिभिङ भन्ने बित्तिकै पैसा मात्र हुँदैन नि, इट्स समय, होइन? It's time.
No, it's not only just because you're privileged, but you remember that you work hard to get that, you know. It's not, nobody's given it to you, you know?
Absolutely. 2000%, ma'am. 2000%. अनि हामीले गिभिङ भन्ने बित्तिकै पैसै सोच्छौँ नि त, कति लाख दिने, कति करोड दिने, कति के गर्ने भनेर।
But it's also your mental health, you know.
True.
And your physical body too. So we must learn to respect that. Us as human beings, we must set boundaries.
Loud and aloud भनिहाल्यो। म रेखादीतर्फ लाग्न चाहेँ। अहिलेको समयमा चाहिँ रेखादी कस्तो छ भने यो कम्प्यासन पनि कहिलेकाहीँ सोसियल मिडियाको लागि कन्टेन्ट बने जस्तो हुन्छ कि सोसियल मिडिया भिजिबिलिटी रेकग्निसनसँग गएर जोडिसकेको छ दिने कुरा पनि कि संस्कृति भन्ने पनि हुन्छ कि त्यो प्रकारको कल्चर डेभलप भयो। तपाईँलाई कस्तो लाग्छ, यो ठिक हो, ठिक होइन, यस्तो हुनुहुन्न थियो कि के हो?
हुन त मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। मेरो दृष्टिकोणबाट तपाईँले भने जस्तो सोसियल मिडियामा जुन प्रकारको एउटा देखावा छ, हामी भर्खरैको पोलिटिक्सलाई हेर्ने हो भने पनि त्यसको इन्फ्लुएन्सबाट नै धेरै कुराहरू परिवर्तन भयो भन्ने पनि लाग्छ। त्यो राम्रो पक्ष पनि हो, किनभने हिजोको दिन र आजको दिन समय परिस्थिति काल फरक छ। हामीले युगलाई, नयाँ प्रवृत्तिलाई स्वीकार्नुपर्छ। तर कतिपय कुराहरू चाहिँ मलाई त्यति ठिक लाग्दैन। फर इक्जाम्पल, हामी कसैलाई सपोर्ट गरिरहेछौँ, कसैलाई हेल्प गरिरहेको छौँ, कसैलाई रेस्क्यु गरिरहेको छौँ, त्यो चिजहरूलाई चाहिँ जुन एउटा बाई हार्ट गरिन्छ नि, एउटा मानवताको हिसाबले गरिने चिजभन्दा पनि अहिले चाहिँ देखावा बढी भयो। त्यसले केही हदसम्म मान्छेलाई इन्करेज पनि गर्ला, ए सहयोग गर्नुपर्ने रहेछ अथवा चाहिँ हामीले हेल्प गर्नुपर्छ भन्ने कुरामा गर्ला। तर एकातिर दुईवटा पाटो नै हुन्छ, ब्ल्याक एन्ड व्हाइट जस्तो के, त्यसलाई रङ पनि भन्न मिलेन, राइट पनि भन्न मिलेन। म केही हदसम्म सहमत पनि छु यस्ता कुराहरूमा, केही हदसम्म मलाई अलिक अप्ठ्यारो पनि लागिरहेको छ। कति सही भइरहेको होला, देशकै काल परिस्थितिलाई हेर्ने भने केही हदसम्म राम्रो पनि देखिरहेको होला, होइन? अहिले सत्ता परिवर्तन भयो, नयाँ राजनीतिक मान्छेहरू आए, त्यसले केही हदसम्म सकारात्मक नतिजा पनि दिइरहेको छ भने अर्को हिसाबबाट भनौँ न एउटा अर्को पक्ष त प्रतिपक्ष हुन्छ नि, त्यसले नकारात्मक पनि लाग्ला। अथवा चाहिँ अझ समग्रमा हेर्ने हो भने त्यही चिजलाई मूल्याङ्कन गर्ने हो भने चाहिँ निषेधको परिपाटी हिजोको सत्तासँग पनि थियो, अहिलेको सत्ताले पनि निषेधकै परिपाटी खेलिरहेको छ। केही हदसम्म मिल्दोजुल्दो त्यसलाई हामीले यसैको थ्रुबाट खबरदारी गर्ने ठाउँ पनि छ। तर शासकहरू, हिजोको शासक र आजको शासक जुन socialize, not only political people, social हिसाबमा पनि हरेक क्षेत्रमा त लिडर छ नि त, तिनीहरूले प्रतिबन्ध लगाएको पनि देखिन्छ। आफ्नो पक्षमा सही लाग्यो भने सही, आफ्नो पक्षमा सही बोलिदियो भने यो खतरा मान्छे, उसको केही कुरा त्रुटि देखेर केही आलोचना गर्यो भने यो खराब मान्छे। जुन प्रकारको बुलिङ भइरहेको छ, महिलालाई होस् चाहे पुरुषलाई होस्, चाहे त्यो प्रधानमन्त्रीलाई होस् चाहे सभामुखलाई होस्, जुन बुलिङको खेल सुरुवात भएको छ त्यो चाहिँ टोटली मेन्टल हेल्थसँग पनि रिलेटेड छ जस्तो मलाई लाग्छ। मैले केही पोस्ट गरेँ भने यति धेरै बुलिङ हुन्छ, म मात्र होइन, एउटा प्रधानमन्त्रीलाई पनि बुलिङ भएको हिजो देखिरहेको थिएँ। त्यति मात्र होइन, एकजना सभामुख अथवा उसले बालविवाह भएको ठाउँमा म सहभागी भइनँ भने म हुन सक्दिनँ भन्ने प्रकारको प्रतिक्रिया दिँदाखेरि पनि उसलाई बुलिङ भइरहेको देख्छु। यो सोसियल प्लेटफर्मले राम्रो कुरा पनि गरेको छ। At the same time, trust me, मन्द विष हिसाबले चाहिँ हरेकका छोराछोरी, हरेक पद प्रतिष्ठामा बसेका मान्छेलाई एक किसिमको मेन्टल टर्चर दिएको छ। म यसलाई दुवै ग्रेमा हेर्छु, म ब्ल्याक एन्ड व्हाइटमा हेर्दैन।
एब्सोल्युटली करेक्ट हो, ग्रे सेड नै छ यो, होइन? अघि म्यामले पनि भन्नुभयो कतिको टक्सिक पनि छ, सेट बाउन्ड्री गर्न हामीलाई गाह्रो पनि भइरहेको छ भनिरहँदाखेरि म एउटा कमन क्वेसन जस्तै सोधिहाल्छु। रेखा म्यामले निकालिसक्नु भएको छ यो प्रेसरको कुरा र अघि सुशान्त म्यामले पनि निकाल्नु भएको थियो। Sorry, being hospitable again. Sorry. Have you ever been in such a position where you felt very pressurized just appearing compassionate? के कम्प्यासनेट भएकै कारणले गर्दाखेरि एकदम प्रेसर फिल गर्नुभएको समय छ कि छैन, होइन? At the same time, how do we distinguish a genuine service from a performative giving? यो दुईटाको बिचमा डिफरेन्स कसरी थाहा पाउने?
सुरुमै भन्नु पर्थ्यो मैले, म चाहिँ आज यो प्लेटफर्ममा आउँदाखेरि एकदम अनलाइकली क्यारेक्टर जस्तो लागिरहेको छ कि मलाई। मेरो श्रीमतीले के भन्थ्यो भन्दाखेरि, जो मान्छेलाई नाइ भन्न आउँदैन, तपाईँ यस्तो खालको प्रोग्राममा किन जानुभएको भनेर भन्नुहुन्थ्यो, होइन? सो मलाई लागेको कुरा के भन्दाखेरि
भने तपाईँ नाइ भन्न नसकेर आउनु भएको भन्नुभएको?
नो, त्यो भन्न खोजेँ होइन, नाइ भन्न नसिकेको कि।
ए, नसिकेको, नत्र फेरि रङ मान्छेलाई क्वेसन सोध्यो कि भनेर।
तर कमिङ टु your question, होइन, हाम्रो मान्य इन्दिरा राणाज्यू यहाँ हुनुहुन्छ, होइन, त्यो उहाँको अगाडि मैले यो कुरा भन्ने कुरा भएन, तर कम्प्यासनको कुरा चाहिँ हामीले यदि त्यो बाउन्ड्री सेट गरौँ भने त्यतिखेर चाहिँ त्यसले कतै न कतै एक्जस्सनमा बदलिन्छ। र त्यसले अघि उहाँले भन्दै हुन्थ्यो, आफ्नो वेलबिङलाई ख्याल गर्ने, आफूले सोचेको काम गर्न सक्ने नसक्ने भन्ने कुरामा उभिनको लागि त पहिला कुरा तपाईँ कतिको कम्प्यासनेट हुन सक्नुहुन्छ अथवा हुनुपर्ने हो, होइन? त्यसलाई चाहिँ यदि त्यो बाउन्ड्री सेट गर्नु भएन, फेरि त्यसको ठ्याक्क अपोजिट के देख्छु भन्दाखेरि बाउन्ड्री सेट गर्यो अनि कम्प्यासनेट भन्ने कुरा हरायो भने त्यसले चाहिँ फेरि कता कता ब्युरोक्रेटिक, यो गर्ने त्यो नगर्ने भन्यो भन्दा फेरि हाम्रो जस्तो फिल्डमा चाहिँ त्यो कुराले खासै सार्थक अर्थ राख्दैन। समग्र थिममा चाहिँ, होइन, मलाई के लाग्छ भन्दाखेरि मैले सुरु सुरुको दिनमा म यहाँसम्म आइपुग्ने यो काम गर्ने चरणमा यहाँ आइपुगेको नै कुनै ठाउँमा हुन्छ, म गर्छु भनेर अघि मैले सुरुमा भनेको थिएँ, होइन? अहिले भए चाहिँ नाइ भन्ने कुराहरू हाम्रो जस्तो फिल्डमा एकदमै गाह्रो छ भन्नको लागि, छिट्टै प्रश्नहरू उत्पन्न हुन्छ। तर एक लाइनमा यति चाहिँ भन्छु, it is costly to say no, but it can be costlier not to say no. नाइ भन्न जानेनौँ भने त्यो हाम्रो आफ्नै फ्युचर अफ अर्गनाइजेसन जे काम गरिरहेको छौँ अथवा हाम्रो आफ्नै भ्यालुज, हाम्रो प्रायोरिटिजहरूलाई त्यसले चुनौती पनि थपेला, त्यसले महँगो पनि बनाउला। तर हामीले यदि समयमै त्यो नाइ भन्न जानेन भने चाहिँ त्यो धेरै कुरा चाहिँ त्यसले बिगार्छ भन्ने मेरो महसुस हो, होइन?
This goes to everyone. हजुरले वान वान पोइन्टमा you could answer me on one line. यहाँ आउनुभएको हामी सबैजनाले एउटा सानो एफर्ट के लाउन सक्छौँ जसले चाहिँ कम्प्यासनेट र डिग्निफाइड समाज निर्माण गर्नको लागि चाहिँ सजिलो बनाइदियोस्? के कदम सुरु गर्न सक्छौँ त हामीले?
Saying no is not rejection. I think it is stewardship. हाम्रो आफ्नो भ्यालुज, प्रायोरिटिज र हाम्रो फ्युचरको कामको लागि।
Thank you very much, सोनिकाजी.
हाम्रो वरपर के भइरहेछ नि हेर्न बिर्सिरहेछौँ कि जस्तो लाग्छ क्या कहिलेकाहीँ। यसो काम गरिराख्दाखेरि आकाश नै हेर्न बिर्स्या हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन? So take a pause and look around you. What kind of problem exist? Everything starts with problem मेरो केसमा। So what kind of problem is happening around you and in your community, and what's that one thing that you can do, not monetary, monetary भनेको छैन, होइन? So what you can do, गएर सुनिदिने मात्रै पनि त is giving your time, right? कहिलेकाहीँ सुनिदिँदाखेरि पनि तपाईँले केही सहयोग गरिराख्नु भएको छ कि, सुनेर तपाईँले केही गर्न सक्नुहुन्छ कि? Then maybe you know someone like Jimmy ji and all the amazing panelists here, and उहाँलाई चाहिँ ए तपाईँले केही गर्न सक्नुहुन्छ कि? If that's not my field, maybe हस्पिटालिटीमा छ कि। So first look around you, pause, take a pause, look around you. If you see some problem that you really feel like you can solve or you can help solve, then you use your network basically.
Gaurav.
I would say give not to gain, give to make yourself happy, because giving to people is a very good, very special feeling. It brings you a lot of happiness. Everyone has different capacities to give. Give as much or as little as you can. You know, give as much as it brings happiness to you. Don't be unhappy by giving something to people.
Janisha.
In the era of virality, where everything goes very viral in a second, I think it's very important for you to know, understand your surroundings and choose your answer wisely. Either it's yes or no, just choose it wisely. Because humanity चाहिँ कहिले पनि unprofessional हुँदैन, and also always remember to be good human.
Thank you, ma'am.
Be your genuine self. If you can give, give. If you cannot give, don't give. Today, what I'd say, just be kind to one another. In today's harsh world, even just a genuine smile is important rather than to give somebody a very fake smile, you know. So just smile and be happy that we are alive today. I am, because I just survived. I came yesterday, I was on the Turkish Airlines flight, and I'm so happy to be here with you, all of you all.
मैले देखिरहेको छु सबैजना यो समाजको एकदमै सशक्त मान्छेहरू यो हलमा हुनुहुन्छ। मैले भन्नुपर्दा अघि नै मैले नोको कुरा भनिसकेको छु, तर कहिलेकाहीँ हामी मान्छेलाई सफलताले बहुत अहङ्कारी बनाउँछ। त्यसकारण हाम्रो सफलतालाई योगदान दिने अर्को मान्छेलाई हामीले सही आँखाले हेऱ्यौँ भने हाम्रो अहङ्कार मर्छ। त्यसलाई पनि मध्यनजर राख्ने चाहिँ मेरो आफ्नो बानी छ। र नो भन्ने कुरामा चाहिँ मैले अघि भनेको कुरा चाहिँ इन्डिभिजुअल, म मान्छे भएर बाँच्नका लागि मलाई, मेरो आत्मालाई, आत्मसम्मानलाई ठेस पुग्ने कुरा मेरो मम्मीले गर्नुहुन्छ या मेरो श्रीमानले गर्नुहुन्छ या मेरो बच्चाले गर्छ भने पनि मलाई त्यो स्वीकार्य हुँदैन। तर उनीहरूको सहजताका लागि मैले यस भन्नुपर्छ भने मलाई त्यस्तो लाग्दैन। र नो भन्ने कुरामा चाहिँ अहिले जुन विकृति छ हाम्रो सोसाइटीमा, यङ जेनेरेसनहरूले जुन कुरा भोगिरहनु भएको छ, उहाँहरूको लागि आफ्नो शरीर, आफ्नो मेन्टल हेल्थ, आफ्ना वरिपरिका चिजहरूलाई यदि तपाईँको आत्मसम्मानमा ठेस पुग्छ भने चाहिँ मैले नो भन्न, नो पनि capital N and capital zero, no भन्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
अरू कुरा, बिजनेसको कुरामा चाहिँ अब सिचुएसन अनुसार, जस्तो म अहिले आफै पनि हस्पिटालिटी बिजनेसमा छु अनि मेरो बिआर हस्पिटालिटी मैले स्टार्ट गरेको छु, दुई तिन ठाउँमा ब्रान्च छ। I will take suggestion from you definitely. र त्यसको लागि चाहिँ मैले नो भन्ने कि यस भन्ने कि सराउन्डिङ जतिहरू त हजुरहरूको टिप्स डेफिनेटली म पनि लिइहाल्छु। Thank you.
यहाँहरू सबैजनाको कुरा सुन्दाखेरि एकदमै खुसी पनि लाग्यो र समराइज गरेर भन्नुपर्दाखेरि प्यानल डिस्कसनको छवि के आयो भने, दोस्रो व्यक्ति रिसाउँछ भनेर उसलाई खुसी बनाउनको लागि हामीले सधैँ हुन्छ, सक्छु, गर्छु भन्दा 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 धेरैचोटि हामीले आफ्नो मनलाई मारिसकेका छौँ कि आफ्नो मनलाई दुखी बनाएका छौँ। अरूलाई सुख दिने क्रममा आफ्नो मनलाई दुखी बनाएको छौँ। वास्तवमा हामी आफ्नै मनको अपराधी हो कि हामी क्रिमिनल हो आफ्नो मनको, because अरूलाई सुख दिँदा दिँदा हामी दुखी भएर आफ्नो मन मारेको कारणले गर्दाखेरि हामीले आफूलाई कहिले माफ गर्ने? हामीले आफूलाई माफ गर्न सकेका छैनौँ। र एज सुसान म्याम सेड, पैसा दिन सकिन्न भने a genuine smile might work, काँधै दिन सकिन्न भने ह्यान्डसेक माइट वर्क। र अघि सोनिकाले भने जस्तो लुक अराउन्ड, हामीले हेर्नु पर्यो वरिपरि के भइरहेको छ, मान्छेलाई कस्तो बितिरहेको छ, अप्ठ्यारो भएको छ भने के छ। र सबै ठाउँमा हामी उपलब्ध हुन पनि सक्दैनौँ, सबै ठाउँमा हामी जान पनि सक्दैनौँ। जहाँ आवश्यक हुन्छ त्यहाँ एउटा सानो मुस्कानले, हाइले it can work a lot. Thank you very much everybody for being very very passionately engaged in the panel discussion. बाँकी सबै स्पिकर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। पछि नेटवर्किङको बेलामा यहाँहरू सबैसँग फेरि कुराकानी गर्नेछु। Thank you very much. Thank you so much.
I see myself saying no quite often after this. I don't know about everything else. So once again, let's have a big round of applause for them. In order to felicitate our esteemed panelist and moderator, I'd like to request the director of Media 9 and the chairman of Padma Jyoti Group, Mr. Saurabh Jyoti, to kindly come up on the stage. This is your moment. Own it, be present, and smile for the camera. Can we please have a big round of applause for our entire team of panelists and our amazing moderator to sharing their perspective on different issues that often stay ignored or we thought we knew, but we did not know how to do it.